दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ रोहित पौडेलले एनपिएल 2 को ट्रफी सेलिब्रेसन गरिरहेका छन् र रोहित पौडेलले कार समेत जितेका छन्। कारमा आफ्नो आमा बुवालाई राखेर यसरी सरर कुदाइरहेका छन् भने शेर मल्लले पनि बाइक प्राप्त गरेका छन् र बाइक कुदाइरहेका छन्। यसै गरी आजको खेल पश्चात दिपेन्द्र सिंह ऐरीलाई पनि देख्न सक्नुहुन्छ, फ्यानहरूले फोटो खिचाइरहेका छन् ऐरीसँग। त्यसै गरी रोहित पौडेलसँग पनि फ्यानहरूले फोटो खिचाइरहेका छन्। त्यसै गरी पारस खड्का र दिपेन्द्र सिंह ऐरी पनि केही कुरा गरिराख्नु भएको छ।
टस हारेर पनि जुन हामीले टस जितेर पनि बलिङै गर्नेवाला थियौँ होइन।
शेरले जुन हिसाबले बलिङ गरेछ र अरू प्लेयर्सहरू पनि जुन हिसाबले भनौँ न खेलिराख्नु छ आफ्नो क्लबको लागि। सो I think उहाँहरूले पनि चान्स पाउनुहुन्छ वर्ल्ड कपको लागि, हेरौँ के हुन्छ। बट स्टिल यो पर्फर्मेन्सले यो एनपिएलले काउन्ट चाहिँ गर्छ।
पार्ट अफ the game होइन, अब यसलाई यो राम्रो यो नराम्रो भने जसले बेटर क्रिकेट खेल्छ त्यही नै जित्छ क्या। सो नयाँ नयाँ केटाहरू देखिएको छ नेपाली क्रिकेटको लागि, भन्छु आगामी दिनमा नेपाली क्रिकेट अरू माथि जान सक्छ।
टिमलाई जिताएर एकदमै आफूले पनि अवार्ड पाउँदा एकदमै खुसी लाग्यो।
आज मेरो दिन राम्रो छ जस्तो छ।
सुदूरपश्चिमका भाइ, सुदूरपश्चिमको चेलो शेर मल्ल पनि हामीसँग भएका कारणले सबै कुराले लुम्बिनी यस पक्षमा पनि बलियो छ। अब उहाँहरू उपविजेता बन्नुहुनेछ, हामी विजेता बन्नेछौँ। सुदूरपश्चिमलाई पनि हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु उपविजेताको लागि। बाघलाई हामी सम्मान गर्छौँ, तर हामी जङ्गलका राजा हौँ। राजाले बाघको संरक्षण गर्छ, तर जङ्गलको राजा राजै हो।
यहाँले चाहिँ यहाँ क्यानले चाहिँ अलिकति बुद्धि पुर्याउनु कुरा के थियो भने यहाँ आधाभन्दा बढी समर्थकहरू हामी अस्तिदेखिको खल्ती एप पनि सोल्ड आउट, सबै टिकट सोल्ड आउट भनेर देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यदि त्यो समस्या हुँदैन थियो भने त अहिले टिकट पाइन्थ्यो होला। अहिले आइपिएल लगभग आइपिएल जस्तै यो चाहिँ वर्ल्ड वाइड चाहिँ उत्तिकै फेमस बनेको छ होइन। त्यस कारणले गर्दाखेरि यसको त्यो क्वालिटी सँगसँगै क्वान्टिटीमा पनि वृद्धि गरोस्। हामी डाइहार्ट फ्यान नै भन्दा पनि हुन्छ। डाइहार्ट फ्यान भएको कारणले गर्दाखेरि अब चित्त दुख्दो रहेछ होइन। अब मलाई एकजना साथीले 5000मा दिने हो भने तपाईँ 5000 पे गर्नुहुन्छ भने म 1000को टिकट अहिले त्यहाँ दिन्छु भन्दै थियो। मैले 5000 दिन सक्ने मेरो त क्षमता छैन 1000को टिकटलाई होइन। त्यसमा पनि मोनिटरिङ गर्नु पऱ्यो, सुपरभिजन वास्तवमा गर्नुपर्ने। क्यानले यो विषयमा सुपरभिजन गरोस् र त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याओस्। अस्ति पनि यहाँ त्यो चाहिँ 81 चाहिँ अपग्रेड गरियो भन्यो जुन यता एनसेल जोनलाई होइन, भिआइपी जोनलाई गरियो भन्यो। त्यो कारणले गर्दाखेरि पनि होला सायद त्यहाँ धेरै टिकटहरू मतलब सिटहरू खाली देखाइएको थियो मिडियाहरूमा।